किराँतीहरूको महान चाड उभौली पर्वको पावन अवसरमा बेलबारी नगर कार्य समिति साकेला पथरी कम्पिटिसनको लागि तयारी भइराखेको अवस्था छ। दर्शक महानुभावहरू, किराँतीहरूको महान चाड उभौली पर्व 2083 साल पथरीको आज कार्यक्रममा हामी लाग्यौँ साथीहरू। 100 ढले 100, अर्को ढले खै, 100 ढले 100, अर्को ढले खै।
इन्ट्री भएको सबैले इन्ट्री भइरहेको छ। र विशेष आज चाहिँ तपाईँको यो पथरी नगर पथरी नगरपालिका किराँत राई यायफाको आयोजनामा चाहिँ समेत भएको कारणले गर्दाखेरि चाहिँ र सबैजना यो किराँत राई यायफा पथरी नगरपालिकामा चाहिँ भएको यो साकेला टोली चाहिँ हेर्नको लागि पनि यहाँ उपस्थितिको लागि म अनुरोध गर्दछु। र अहिले जो यहाँनिर हजुरहरूले यो देखिराख्नु भएको छ, यो चाहिँ भनेदेखि बेलबारी नगरपालिका वडा नम्बर 11 किराँत राई यायफा वडा कार्य समितिको हाम्रो चाहिँ यो साकेला नृत्य टोली चाहिँ यहाँनिर आइरहेको अवस्था छ। र अब भनेदेखि अहिले चाहिँ अब हामी एलम्बरलाई चाहिँ एक चक्कर एलम्बरको हाम्रो राजा एलम्बरलाई चाहिँ एक चक्कर लगाएर फेरि हामी जो साकेला देवीको थानलाई पनि हामी एक चक्कर लगाउनेछौँ। त्यस पश्चात हामी फेरि एकछिन साकेला टोलीलाई चाहिँ केही क्षण हामी विश्राम गरेपछि पश्चात हामीहरूलाई जो प्रतिस्पर्धाको लागि चाहिँ हाम्रो नाम आउनेछ, त्यसमा हामी फेरि पुनः हामीले चाहिँ तपाईँको प्रतिस्पर्धा गर्ने जो मञ्चमा छ हामी पुनः हजुरहरूलाई हाम्रो साकेला नृत्य देखाउनेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छ। हस्, धन्यवाद।
हाम्रो मौलिक संस्कार संस्कृति धर्म लगायत वेशभूषा अन्तर्गत रहेर हामीले हरेक वर्ष यो कार्यक्रम आयोजना गर्ने। यहाँहरू अनुशासित रहेर सुरक्षित रहेर व्यवस्थित गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूको आफ्नो व्यक्तिगत धन सम्पत्तिलाई अथवा मोबाइललाई, सिम कार्डलाई, पैसालाई यहाँले आफै जतन गरिदिनु हुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। यहाँहरूको सम्पूर्ण व्यक्तिगत सम्पत्तिहरू आफै सुरक्षित राखिदिनु होला। यो भिडभाडमा तपाईँहरूको सम्पत्ति प्रतियोगितात्मक कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। आदरणीय महानुभावज्यूहरू, हाम्रो संस्थाले हाम्रो
सम्पूर्णमा सेवा नमस्कार हो। यो हाम्रो एलेदङ 5086 साल र विक्रम सम्वत 2083 सालको चाहिँ हाम्रो किराँतको पनि राई समुदायको चाहिँ महान चाड उभौली साकेलामा चाहिँ आज हाम्रो यो पथरीमा चाहिँ भव्य रूपमा सम्पन्न भइरहेको छ। यो भव्य रूपमा सम्पन्न भइरहेको साकेलामा चाहिँ हामी बेलबारी 11 किराँत राई आयोखाको चाहिँ वादाकारी समितिको टोली हामी आएर पनि यहाँनिर अब हामीले चाहिँ प्रवेश गरिसकेका छौँ र केही छिनमा अब यहाँ चाहिँ हाम्रो साकेला सिल्लीको चाहिँ प्रदर्शनी चाहिँ लगायत कम्पिटिसन त्यो चाहिँ प्रतिस्पर्धात्मक हाम्रो चाहिँ सिल्लीहरूको प्रतिस्पर्धा हुन्छ, त्यसमा हामी पनि भाग लिँदैछौँ। आशा छ हामीले पक्कै पनि पहिलो स्थान हासिल गर्छौँ भन्ने आशा छ। र अन्त्यमा के भन्न चाहन्छु भने सबै किराँती दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँहरू जुन जुन ठाउँमा हुनुहुन्छ यो उभौली साकेला भव्यताको रूपमा र मनमा जस्तै दुःख कष्ट भए पनि त्यसलाई सबै भुलेर यो महान हाम्रो चाडलाई चाहिँ मनाउनु होला भन्दै हामी सम्पूर्ण बेलबारी 11कै टोलीको तर्फबाट र म सचिव बान्ताउ राई मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु र सबैजनाले यो पथरीमा आएर चाहिँ तपाईँहरूले भव्यताको रूपमा साकेला मनाइदिनु मलाई हार्दिक अनुरोध गर्दै जय किराँत, जय सुम्निमा भन्न चाहन्छु। हस्, धन्यवाद।
केही हजुरहरूलाई केही कुरा गर्नुभन्दा अगाडि नै यो जानकारी गराउन अलिकति समय भएन र अहिले हाम्रो सबै यस नाच टोलीहरू भित्र पसेर आफ्नो प्रदर्शन देखाइराख्नु भएको छ र साथै हाम्रो नछुङले आफ्नो उहाँको एउटा जुन विधि छ त्यो विधि गरिराख्नु भएको छ र जब सिली नाच्नुहुन्छ त्यो सिलीको म वाचन गर्नेछु। वास्तवमा तपाईँ हामी एउटा सुम्निमा र पारवाङले अथवा जुन सामग्रीहरू छ त्यो लिएर अहिले सबैजना ल्याउँछन्। सबभन्दा पहिला वापासेली सुरु भइरहेको छ। वापासेली भनेको चाम्लिङ भाषा अथवा बन्दा भाषाबाट कुखुराको भालेको सेली भनेर जानिन्छ। जब सुम्निमा र पारुहाङ, जब सुम्निमा उसको कोही पनि साथी थिएन, एउटा जङ्गलको बिचमा जङ्गलमा ओह्रालमा बसेर उहाँको साथीहरू नै चराचुरुङ्गी, बाघ, भालु, बाँदर इत्यादि थिए। त्यसै गरी यस हाम्रो सुम्निमा हाम्रो बज्यूले नै यसरी जो एउटा कुखुराको भालेको सकिसक्नु भएको छ। अब बाहिरपट्टि देब्रे खुट्टाले सबभन्दा पहिला यसरी जसरी कुखुराको भालेले खोर्सिन्छ त्यसै गरी खोर्सिराख्नु भएको छ र देब्रेले दुईपल्ट साथै दाहिनेले दुईपल्ट गरेपछि फेरि भित्रपल्ट फर्किएपछि लास्ट सिली सुरु हुन्छ। र हाम्रो अग्रजहरूले जति पनि तपाईँले समय पनि दिएको समयलाई अलिकति ध्यान दिनुहोला। ध्यान दिँदै आफ्नो जति पनि नाचको प्रदर्शनहरूलाई अलिकति तपाईँहरूले उठाइदिनु होला, किनभने हामीले नाच अब जस्तो हलो जुवा भन्छ, त्यो हलो जुवा पनि तपाईँको अहिलेको हाम्रो नानीहरूले देख्नु हुँदैन, किनभने बारी त ट्र्याक्टरले जोति नै हाल्छ, कसैले जातोमा मकै पिसिराख्नु भएको छ, त्यसै गरी जहाँ दालुमा चाहिँ वाबु अथवा सोलेमा भन्छ हाम्रो चाम्लिङ अथवा बन्दा भाषाबाट। हाम्रो प्रायः राईहरूको भाषा कतिपय मिल्दैन, तर पनि आफ्नो आफ्नो बेलबारी 11 लक्ष्मी मार्ग नाचिराख्नु भएको छ। हाम्रो सिली मोपा मिस्टर रबिन राई लगभग उहाँले 15 वर्ष सिलिमोपा गरिसक्नु भएको छ भने त्यसै गरी ढोल झ्याम्टा बजाउने हाम्रा अग्रज दाजुभाइ तथा दिदीबहिनीहरूले पनि धेरै नै धेरै पुरानो हुनुहुन्छ। अहिले सिलिमोमा हाम्रो मिसेस सम्पुरी राई हुनुहुन्छ। सिलिमोपा र सिलिमोमाको तालमेल जब मिल्यो भने मात्रै हाम्रो जुन नाच्ने भाइ बहिनीहरूले त्यसरी पखाउन सक्नुहुन्छ। यसरी पसिना बगाउनु सबैभन्दा ठुलो राम्रो कुरा मलाई लाग्छ। अनि हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले म एउटा तपाईँहरूलाई सिली नै हराउँछ र त्यो नाच नराम्रो देखिन्छ। त्यसले गर्दाखेरि जज साहबहरूले पनि जसलाई अलिकति पोइन्ट डाउन गर्नुपर्ने हुन्छ। र अहिले लगभग 10 मिनट हुन लागेको छ र तपाईँहरू अब बिस्तारै बिस्तारै धेरै धेरै धन्यवाद छ। त्यसो गर्दै आफ्नो जुन आउटगेटबाट तपाईँहरू निस्किदिनु होला। कक्का नछुङ हुनुहुन्छ, हाम्रो साकेला थानको पुजारी पनि हुनुहुन्छ। साथै आज उहाँ पनि खुलै आउनुभएको छ र हामीलाई ठुलो उहाँप्रति एउटा विश्वास अनि।
हौसला पनि छ। त्यसो गर्दै हाम्रो ढोले भाइहरू पनि फुर्तीको साथमा एकदमै गरम नभनिकन एकदम शीतल जस्तो मानेर उफ्रिरहनु भएको छ। र अब लगभग हाम्रो सिली अन्तिम अन्तिम भन्दा पनि लगभग 5-4 मिनट जस्तो छ। तपाईँहरूले आफ्नो जुन नाचलाई अलिकति पछाडि सर्दै आफ्नो सिलीहरूलाई सकेर तपाईँहरू निस्किनुभयो भने अति नै राम्रो हुन्छ। र पनि छ अझै पनि 3 मिनट जस्तो छ। यो जुन आफ्नो त्यो समयलाई चाहिँ अति नै ख्याल गर्नुहोला, किनभने समय भने यस्तो अमूल्य चिज हो, जब कि यसभित्र यस साकेला परिसरमा कार्यक्रम गर्दा धेरै हुन्छ, धेरै अतिथिहरूको सम्मान गर्नुपर्ने हुन्छ, धेरै आजै हामी पछाडि सायद दुईवटा नाच होला, त्यसले गर्दाखेरि समयको मूल्यवान राखिदिनु हुन म सम्पूर्ण हाम्रो नाच टोलीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हजुरहरू सिली सक्नुभएको छ। जुन लास्टको तारेवा सिली मैले भनिसकेँ। तारेवा सिली भनेको अघि नै मैले खोले चराउ भने, जसको कहानी कल्या कुटुनीले पनि सुम्निमाको पालामा गर्नुभएको थियो, जसले गर्दाखेरि यो अहिले हाम्रो भाइ बहिनीहरूलाई तारेवा भनेको के थाहा, वाफा भनेको के थाहा, तर यसरी तपाईँहरू सम्पूर्णलाई यसरी हजुरको सामने मैले दर्शाइरहेको छु।
यो लक्ष्मी मार्गको बेलपानी नगरपालिका वार्ड नम्बर 11 साकेला नृत्य प्रस्तुत गरेर उहाँहरू निस्किँदै हुनुहुन्छ।
र अहिले यस लक्ष्मी मार्गको नाच टोली आफ्नो सिलीहरू सकेर उहाँहरू यसरी आउटगेटबाट उहाँहरू लाग्नुलाई तयार भइराख्नु भएको छ। र हाम्रो दाजु अथवा भाइहरू पनि हाम्रो नछौँ नछौँ भनेको धामी उहाँहरू पनि आफ्नो सोलेमा वाबुमा यस ग्राउन्डलाई ढोक्दै यस ग्राउन्डलाई सोलेमाको पानीले अलिकति छर्काउँदै ताकि सबैलाई दुःख पीडा नहोस्, सबैलाई कुनै चोटपटक नलागोस् भन्ने एउटा उहाँले पुकार्दै यसरी बाहिर गेटमा हाम्रो लक्ष्मी मार्गको टोली यस नाच टोली टिमहरू अहिले लाग्नुहुँदैछ र लगभग समय पनि सकिन पुगेको छ। तर पनि तपाईँहरू आज नआत्तिनु, अझै 2 मिनट 1 मिनट जस्तो छ र सही समयमा।
यो पथरी सनिचरे नगरपालिकाको उत्तरपट्टिको साकेला थानमा आज किराँतीहरूको महान चाड उभौली पर्वलाई विशेष किराँतीहरूले साकेला सिलीको साथमा नाच नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। टिकट दर कसरी हो? 150। ल यो साकेलामा आज बृहत रूपमा। ए नानी नानी टिकट भइसक्यो तिम्रो? डर लाग्छ लाग्दैन खेल्दाखेरि? कति हो सर टिकटको? एउटाको? किन?
कान्छी पनि होला खेल्नु।
ल है साथी, मेलाको रौनक बबाल छ है, बबाल। टिकट दर पनि 150 र 100 रहेछ। अब मलाई चाहिँ यो पिङ खेल्नु भनेपछि पुरा डर लाग्छ, त्यस कारणले गर्दाखेरि तपाईँहरू सामु मैले यो पथरीको तपाईँलाई साकेलाको एउटा यो मेलाको दृश्य म तपाईँलाई देखाउँदैछु।
त्यो नचढाउनु सक्नु,
किन डराएको नानी?
होइन सक्दैन चढ्नु।
डराएको? डराउँछ नि त केटाकेटीहरू त। एकदम भिड छ दर्शक महानुभावहरू, एकदम भिड छ। तर मैले चाहिँ यो पिङ खेल्नु चाहिँ अलिकति आँट नपुगेको कारणले गर्दाखेरि यतापट्टि भिड छ। यो आउने मारिहाल्यो आलुको चिप्सको आइटम है दर्शक महानुभावहरू, हेर्नुहोस् यो आफ्नै कला। आइसक्रिम नखाएको तिमीले? आइसक्रिम नखाएको? ए मैले किनिदिनु पर्ने? साकेला भइसक्यो? नाचिसक्यौ? पथरीको तिमीहरू कहाँबाट आएको? पथरीबाट हो। ल है साथी, यो भेराइटीहरू। यतापट्टि चाहिँ यो मेलाको यो खान्ते पिन्तेको कार्यक्रम स्टलहरू है साथीहरू। यहाँ चाहिँ बबाल बबाल किसिमको चाउमिनहरू, अन्डा। कति कति पैसा हो यो? भाइजान कितना कितना है यसका त? यहाँ मजाको चिन्टो पहिले त थिएन नि त यहाँनिर, अहिले चाहिँ। ल साथी, यो एकदम बबाल लागिरहेछ यो पथरी सनिचरे नगरपालिका पथरी बजारदेखि उत्तरपट्टि यो चिन्डोको प्रतिबिम्ब। यो चाहिँ मैले पहिले देखेको थिइनँ, अहिले चाहिँ यहाँ बबाल यहाँनिर माछाको पोखरीको।
ढिलो ढिलो भएर हो यो भाषण गरेर धेरै।
फेरि यहाँ तिमी फेरि आज पनि आइपुग्यौ है? एक्लै आएको? बाटो छ। बबाल छ है मेला, बबाल छ। यो एसियन हाइवेको उत्तरपट्टि यो चिन्डोको प्रतिबिम्ब आसपास चाहिँ एकदम बाक्लो उपस्थिति छ दर्शक महानुभावहरू। केमा झगडा गर्नुभयो नानीहरूले? ए यता हेर्नुहोस् त,
उता हेर्नु अरे हौ, उता हेर्नु अरे, सेवा गर्देऊ न, नमस्ते।
खोइ सेवा गरेको? लु के खाने त? यसरी ज्ञानी पो हुनुपर्छ त, हेर त के खाने? उखु खाने? ल है साथीहरू, म चाहिँ यो चिन्डोको प्रतिबिम्बतिर लागेँ। यो फोटो खिचेर सेल्फी हानेको भिड रहेछ यहाँनिर।
ए सरी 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 सरी,
म यहाँबाट जान सकिनँ दर्शक, यहीँबाट मैले कति भ्याउने मैले यहाँबाट भिडियो सञ्जाल मार्फत म यहाँनिर कैद गर्दैछु। नानी खोइ सेवा गरेको? भाग्यमानी, कति ज्ञानी रहेछ।
बल्ल गर्न चाहन्छु र प्रथम एक नम्बरमा इटहरी शान्तिनगरलाई कम तयार भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि बढिदिनु होला। शान्तिनगर पूर्वतर्फबाट हाम्रो प्रवेश रहेको छ, पूर्वतर्फबाट पश्चिमतर्फ
मेरो दाजु आइपुग्नु भएछ। तपाईँ पनि नाचिदिनु न एकचोटि, तपाईँ पनि नाचिदिनु न एकचोटि। पहिले त नाचिदिनु भएको हो नि त होइन? अहिले रहर आउँदैन? किन त्यस्तो भयो? त्यस्तो किन रहर नआएको तपाईँलाई? बुढो भएर हो? तपाईँ कहाँ बुढो हुनुहुन्छ हौ? बुढो हो र?